ओके जी, let's get started. अब चाहिँ हामीले स्टार्ट गर्छौँ, जुन स्टार्ट भन्दा पनि रिज्युम गर्छौँ हाम्रो P3 को क्लास, जहाँ चाहिँ हामीले लास्ट अब 10 डेजको क्लास राख्छौँ। रिमेनिङ जति पनि कुरा छ रिगार्डिङ तिम्रो P3 को जुन my bad P4 मा जुन पढेको कुराहरू छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको स्युडो कोड्सहरू, रिकर्सिभ एल्गोरिदमको पनि मेबी स्युडो कोड्सहरू, प्लस तिम्रो अरू डिफ्रेन्ट प्रोग्रामिङ प्याराडाइम्सहरू हामीले पढ्नुपर्ने छ, त्यो पढ्छौँ। अनि यो टाइम कम्प्लेक्सिटीको कुराहरू पनि पढ्छौँ। And there are a lot of things जुन चाहिँ हामीले पढ्नुपर्ने छ र त्यो बिस्तारै हामीले पढ्दै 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 जान्छौँ। छुटेपुटेका कुरा पनि I know, सेक्युरिटीको त्यो क्वान्टम क्रिप्टोग्राफीको कुरा पनि छुटेको छ, यस त्यसलाई पनि म पछि कभर गर्छु, त्यसको लागि चिन्ता छैन। आज चाहिँ हामीले अलिकति नयाँ टपिकलाई चाहिँ श्री गणेश गऱ्यौँ भने पछाडि चाहिँ अलि राम्रो होला भनेर मैले I'm starting with your new topic and that is your programming paradigm. All right. Programming, PROGRAMMING हुन्छ के हुन्छ हौ स्पेलिङ, एम होला, MING programming होइन, डबल एम नै हो। के हो केटाकेटी हो, यो स्पेलिङ चाहिँ सुकाइदियो मलाई। Programming paradigm, programming paradigms. Okay, paradigms भन्नुको meaning as your word suggest, literal meaning भनेकै के हो? वे। वे भनेकै के हो त हाम्रो? वे मतलब way, how to do, how to do. Way भनेको प्याराडाइम भनेको how to do, way in which anything is done, that is paradigm. अनि अब प्रोग्रामिङ प्याराडाइम भन्नुको अब जस्ट लिटरल्ली बुझ्नु पर्दा चाहिँ it is nothing else but way of doing programming. भने पछाडि मल्टिपल वेजहरू हुनसक्छ। अहिलेसम्म तिमीहरू फ्यामिलियराइज भएको कुरा भनेको एउटा फर्स्ट कुरा तिमीहरूले पढ्यौ इन your एएसमा पढ्यौ low level language, right, that is your assembly language. अनि त्यस पछाडि अर्को कुरा के पढ्यौ तिमीले P2मा इन्टायर काम जति पनि गर्यौ, that is your procedural programming भन्छ त्यसलाई है, प्रोसिज्युरल प्रोग्रामिङ भन्छ, अरू इम्पेरेटिभ प्रोग्रामिङ पनि भन्छौँ त्यसलाई। नेक्स्ट कुरा तिमीले के पढ्यौ भने A2मा आएर प्रोसिज्युरल स्युडो प्रोसिज्युरललाई तिमीले उसमा पनि पढ्यौ इन your paper 4मा। अनि त्यो प्रोसिज्युरल पछाडि बिस्तारै स्टेप अप भएर अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पनि पढ्यौ, जहाँ तिमीहरूले अब्जेक्ट्सको क्लासेसको कुरा गर्यौ, अब्जेक्ट्सको कुरा गर्यौ, इन्क्याप्सुलेसनको कुरा गर्यौ, पोलिमर्फिजमको कुरा गर्यौ, इनहेरिटेन्सको कुरा गर्यौ, different different types of different different कुराहरू चाहिँ त्यहाँ पनि गर्यौ। एन्ड अर्को नयाँ भनेको तिम्रो डिक्लेरेटिभ, जुन चाहिँ अहिलेसम्म तिमीहरूले कतै पनि पढेको छैनौ। अलराइट, अब त्यही वेबाट चाहिँ मैले लेख्छु, there are 4 different types of programming paradigms. Number 1 is your low level. Low level भनेको एकदमै मसिन लेभलसँग चाहिँ, मसिनसँग चाहिँ एकदमै क्लोज भएको language, that is your low level. Example दिनुपर्दा assembly language is your low level language. Okay, and next one you have imperative. Imperative or यसलाई प्रोसिज्युरल पनि भनेर भन्ने गरिन्छ। प्रोसिज्युरल किन हामीले यहाँ फङ्सन्स प्रोसिजर्सको कुरा बढी गर्छौँ, that's why. And five, oh my bad, 4 कहाँबाट आयो यहाँ? त 2 हो त। This is your second number, and in your third number you have your object oriented programming, object oriented programming, object oriented programming, object oriented programming, and last but not the least you have your declarative, जुन चाहिँ तिमीहरूले आजसम्म के मानेर चलाऊ भने पढेकै छैनौ भनेर मानेर चाहिँ चलाऊ। मेबी अब तिमीहरूले क्लासेसमा पढेको हुनसक्छौ, तर मैले यहाँ एज्युम गर्छु तिमीहरूले पढेकै छैनौ भन्ने कुरा चाहिँ एज्युम गरेर अगाडि बढ्छु म। DECLARATIVE, declarative. All right, these are तिम्रो 4 different ways or 4 different paradigms of object oriented programming. And हामीले यो सबैको एक्ज्याक्ट डेफिनेसन चाहिँ थाहा पाउन पर्छ। डेफिनेसन्सहरू सोध्छ इन your paper 3 र तिमीले यो कुरा भन्न सक्न पर्ने हुन्छ। That's 1 to 2 मार्क्सको क्वेसन सोध्छ। लो लेभल ल्याङ्ग्वेज भनेको के हो, इम्पेरेटिभ भनेको के हो, एभ्रिथिङ सोध्छ। त्यही भएर चाहिँ यहाँ जे कुरा मैले लेखाएको छु त्योभन्दा एउटा किवर्ड पनि दायाँ बायाँ गर्दैनौ एन्ड त्यही कुरा चाहिँ लेखेर आउँछौ।
First one is your low level language. This is programs. यो हामीले लो लेभल ल्याङ्ग्वेजलाई अलिकति डिटेलमा पनि सबै कुरालाई डिटेलमा पढ्छौँ। यसमा चाहिँ मोर तिम्रो मैले भनिहालेँ लो लेभल भन्ने बित्तिकै एसेम्ब्ली ल्याङ्ग्वेज आउँछ भने इन्स्ट्रक्सन सेटको कुरा हुन्छ, अपकोडको कुरा हुन्छ, अपऱ्यान्डको कुरा हुन्छ, त्यो कुराहरू चाहिँ हामीले पढ्छौँ। अपकोड अपऱ्यान्ड भनेको के भन्ने कुरा पनि म एकछिनमा तिमीहरूको जब इन्स्ट्रक्सन सेट देखाउँछु त्यति बेलामा भन्छु नै। Programs using the instruction set, using the instruction set of a processor. प्रोसेसरको चाहिँ इन्स्ट्रक्सन सेट जुन प्रोग्रामले युज गर्छ that is your low level programming paradigm. And next one you have your imperative or procedural. अब as the name suggest procedural भने पछाडि यहाँनिर हामीले प्रोसिजरको कुरालाई चाहिँ बढी ध्यान दिन्छौँ भने यसको डेफिनेसनमा पनि कतै न कतै प्रोसिजर तिमीहरूले भेट्छौ नै। Programs with an explicit, मैले थ्योरी पढाइरहेको छु, कोही निदाउने काम चाहिँ नगर्नु, म उठाउन सक्दैन, फेरि आएर बहिनीले उठाइदिने सधैँ पनि नमिल्न सक्छ। Explicit sequence of commands that update the program. सँगसँगै रिड गर्ने, नत्र भने त 100% हो तिमीहरू सुत्छौ अहिले क्लासमै। यहाँ थ्योरी छ अलिकति, अनि यो थ्योरी पढाउँदा पढाउँदै सुत्न बेर छैन। सँगसँगै रिड गर्ने, लेख्न त लेखिरहेको छैन होला नोट आउँछ भनेर, तर लेख्दा पनि बेस्ट, नलेखे पनि सँगसँगै रिड चाहिँ गर्ने, मैले के लेखिरहेको छु भन्ने कुरा चाहिँ। एक्सप्लेनेसन आउँदासम्म निदाउनु भएन। Procedure calls. अब यो प्रोसिजर कल्स भन्ने बित्तिकै अब तिम्रो जस्तै के हुन्छ यहाँनिर, you guys let's say you have count, count वानमा 0 छ, अनि त्यस पछाडि काउन्टलाई इन्क्रिमेन्ट गर्न पर्यो, count equals count plus 1, pseudo कोडको टर्म्समा भनिदिइरहेको छु मैले। अनि प्रिन्ट काउन्ट, आउटपुट हुन्छ use output count, output count. अब स्युडो कोड अलिअलि आए पनि पुगिहाल्छ। यो के भयो, तिमीले काउन्टको भेरिएबललाई के गरिरहेको छौ, चेन्ज गरिरहेको छौ। अब यसैलाई नै प्रोसिजर बनाइदियो भने डिफाइन, यहाँ माथि डेफ लेख्यौ, डिफाइन डिएफ, के हो यो समय प्रोसिजर होला त तिम्रो त, प्रोसिजर भयो। एन्ड then after प्रोसिजरको नेम मानौ काउन्ट भन्ने प्रोसिजर छ, काउन्ट भन्ने प्रोसिजर छ भने पछाडि let's say यहाँनिर एउटा प्यारामिटर ल नम दिएँ मैले, नम दिएँ, आइएनटिइजिआर इन्टिजर भयो। ल अब यो भयो भने युजिङ प्रोसिजर, प्रोसिजर युज गरेर पनि यो काउन्टिङको टेक्निकलाई काउन्टलाई इन्क्रिमेन्ट गर्न सकिन्थ्यो, अपडेट गर्न सकिन्थ्यो काउन्ट भेरिएबलको जुन भ्याल्यु थियो, अर विदाउट युजिङ तिम्रो प्रोसिजर यो अपडेट गर्न पनि सकिन्थ्यो। मैले बोथ वेजबाट देखाइदिइसकेँ। यो सिम्पल तिमीहरूलाई इक्जाम्पल मात्रै हो इम्पेरेटिभ प्रोसिज्युरल, जुन चाहिँ तिमीहरूले यो काम गरिसक्यो। जति पनि P2 थियो, जति पनि P2 मा काम गर्यो, that was all about your imperative or procedural paradigm. अब यसको बारेमा धेरै कुरा तिमीहरूलाई केही पनि सोध्दैन अदर देन यो डेफिनेसन। यो डेफिनेसन थाहा पायो भने everything will be perfectly okay. अब नाउ अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ छ, जुनमा तिमीहरूले होल 1 मन्थ नै कोसिस सरसँग पढेको थियौ। यहाँनिर तिमीलाई डेफिनेसन प्लस स्युडो कोडको काम चाहिँ मेरो रेस्पोन्सिबिलिटी हो, त्यो म बनाउँछु। अब पेपर 4 मा चाहिँ I hope you guys all are proficient अहिलेसम्म चाहिँ। नाउ अब अब्जेक्ट ओरिएन्टेड भन्न बित्तिकै मैले यहाँनिर सर डेफिनेसन लेख्छु। यो डेफिनेसन चाहिँ तिमीहरूले याद गर्ने, जति पनि बुझेको छौ अहिलेसम्म object oriented programming that is एकदमै राम्रो छ, यसमा मलाई तिमीहरूको डाउट छैन कुनै प्रब्लम होला भनेर। तर यो जुन मैले यहाँनिर लेख्छु यो डेफिनेसन चाहिँ याद गर्नलाई चाहिँ राम्रो हुन्छ। Programs using the concepts of के हुन्छ, क्लास हुन्छ, अब्जेक्ट हुन्छ, राइट।
क्लास हुन्छ, अब्जेक्ट हुन्छ, इनहेरिटेन्स हुन्छ, इनहेरिटेन्स हुन्छ, एन्ड then after तिम्रो इन्क्याप्सुलेसन हुन्छ। इन्क्याप्सुलेसन भनेको कसैले मलाई च्याटमा भन्न सक्छौ? इन्क्याप्सुलेसन हुन्छ एन्ड पोलिमर्फिजम हुन्छ। तिमीहरूले के पढ्यौ इन्क्याप्सुलेसनको डेफिनेसन? पोलिमर्फिजम।
दाइ,
हजुर,
हामी हल्का अगाडि माथि सारिदिन सक्नुहुन्छ तपाईँले? म पेन रिफिल गर्न गएको थिएँ, पेन सकिएर।
एकदम एकदम एकदम।
एकदम धन्यवाद दाइ।
एनिवान? नो प्रब्लम मेरो भाइ, my pleasure. कसैले मलाई भन्न सक्छौ इन्क्याप्सुलेसनको डेफिनेसन के पढेको थियौ?
दाइ, के भन्छ अरे, दुईटा के भन्छ, मैले नि बिर्सेँ लेख्न त लेखाएको थिएँ, तर एउटा जो सिङ्गल एन्टिटी बनाएर युज गर्ने हो।
यस, तिमीहरूको लगभग लगभग सिमिलर कुरा हो। मतलब तिमीहरूले एट्रिब्युट्स र अब्जेक्ट्सहरूलाई के गर्छौ त? कम्बाइन गर्छौ as a single entity, right? Single entity attributes र तिम्रो अब्जेक्ट्स, अब्जेक्ट्स र एट्रिब्युट्स भनेको सेम कुरा होला भने तिमीहरूको यस मतलब जे भए पनि के हो भने यो इन्क्याप्सुलेसनको एक्चुअल डेफिनेसन, एक्चुअल मतलब चाहिँ के हो भने मैले तिमीहरूलाई यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा त यो सबैको छुट्टा छुट्टै डेफिनेसन्सहरू लेखाउँछु। जस्ट हाम्रो तिमीहरूको क्युरियोसिटी अराउज गर्नको लागि चाहिँ मैले के भनिदिएँ भने इन्क्याप्सुलेसन भनेको चाहिँ तिम्रो जस्तै जुन प्रोग्रामिङ तिमीहरूले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा पहिले पहिले के गर्यो, पब्लिकबाट तिमीहरूले एट्रिब्युट्सहरू बनाइरहेको थियौ, राइट? जस्तै नेम भयो, नेम डट अनि त्यस पछाडि के हो प्ले, यहाँनिर के कसरी गर्थ्यौ तिमीले नेमलाई स्टोर गर्न पर्यो भने सेल्फ डट नेम गर्थ्यौ, राइट? सेल्फ डट नेम गर्थ्यौ। रेकर्डिङ रिज्युम छ कि नै? यस, सेल्फ डट नेममा के गर्थ्यौ तिमीहरूले लास्टमा माथिबाट नेमपी जुन तिमीहरूले कन्स्ट्रक्टरमा पास गरेको थियौ त्यसलाई चाहिँ यहाँ पास गर्थ्यौ, राइट? अब यो गर्दा चाहिँ के हुन्थ्यो भने यो गर्दा तिम्रो एट्रिब्युट के भएन, प्राइभेट भएन। अनि त्यस पछाडि तिमीहरूलाई लास्टमा कोसी सरले फेरि पछि गएर के सिकाउनु भएको थियो, यो नेम डट सेल्फ डट दुईवटा अन्डरस्कोर अन्डरस्कोर दिए पछाडि यो प्राइभेट भयो र प्राइभेट एट्रिब्युट्सहरूलाई तिमीले युजिङ के सेल्फ, जस्तै पब्लिक एट्रिब्युट्सहरूलाई तिमीले के कसरी एक्सेस गर्न सक्छौ विदाउट युजिङ तिम्रो के भन्छ द्याट के अरे नाम फेरि मेरो दिमागमा अहिले के भन्छ हजुर,
गेटर। गेटर।
गेटर्सहरू, यस सेटर्स र गेटर्स, my bad, म कस्तो यहाँ दिमाग आउँदै होइन। ल, जुन तिम्रो गेटर्सहरू छ, गेटर्सहरू युज नगरेर सेटर्सहरू युज नगरेर तिमीले यो एट्रिब्युटलाई चाहिँ यदि अन्डरस्कोर अन्डरस्कोर भएन भने चाहिँ काम गर्न सक्छौ, राइट? त्यो भनेको पब्लिक एट्रिब्युट हुनपर्छ। तर सेटर्स र गेटर्स नहुँदासम्म तिमीले के गर्न सक्दैनौ, प्राइभेट एट्रिब्युट्सलाई युज गर्न मिल्दैन। सेटर्स र गेटर्सको without the help of setters and getters तिमीहरूले प्राइभेट एट्रिब्युट्सहरूलाई केही पनि चलाउन मिल्दैन। यो भनेको के हो भन्दा तिम्रो अब्जेक्टको प्रपर्टिजहरूलाई चाहिँ हाइड गर्यो कि अब्जेक्टको प्रपर्टिजहरूलाई हाइड गर्यो, जसले गर्दा तिम्रो के होस् त्यहाँ चाहिँ एकदम धेरै सेक्युर होस् तिम्रो डाटा यताउति भन्ने जुन तिम्रो मेन इन्क्याप्सुलेसन भनेकै त्यही हो, तिम्रो अब्जेक्टको प्रपर्टिजहरूलाई चाहिँ हाइड गर्ने है, पब्लिकली नबनाउने कि हाइड गर्ने जुन वे हुन्छ that is mainly तिम्रो सेल्फ डट अन्डरस्कोर अन्डरस्कोरले गरिहाल्छ त्यो काम। त्यो वेलाई चाहिँ हामीले के भन्छौँ, that is your encapsulation. अब पोलिमर्फिजमको कुरा गर्नुपर्दा चाहिँ, पोलिमर्फिजमको कुरा गर्दा चाहिँ तिमीले क्लासेस र सब क्लासेसहरू पढ्यौ होइन र? जस्तै तिमीहरूको सुपर क्लास पढ्यौ अनि त्यस पछाडि चाइल्ड क्लासहरू पढ्यौ भने तिम्रो सुपर क्लासले चाइल्ड क्लासको सबै कुराहरू चाहिँ एक्सेस गर्न मिल्छ अनि चाइल्ड क्लासले पनि सुपर क्लासको सबै गर्न मिल्छ भने जुन तिम्रो जुन नयाँ अब्जेक्ट्सहरू बनाउँछ त्यसले चाइल्ड क्लासकोले सुपर क्लासको चाहिँ सबै युज गरिरहेको हुन्छ भने त्यो कन्सेप्टलाई चाहिँ हामीले पोलिमर्फिजम भन्छौँ। एन्ड यसलाई अर्को वेबाट तिमीले के पनि पढ्यौ, ओके ओके अहिलेलाई यति नै। अहिले मैले धेरै केही पनि कन्फ्युजन क्रिएट गर्न चाहेन, अहिले जस्ट मैले डेफिनेसन आएको भएर चाहिँ तिमीहरूलाई यो दुईवटा टर्म्सहरूको बारेमा चाहिँ क्युरियोसिटी बढाउँ भनेर हो। पछि हामीले डिटेल्समा यो इन्क्याप्सुलेसन पोलिमर्फिजमको रिलेटेड कुराहरू पढ्ने नै छौँ। अलराइट गाइज, अब लास्टको जुन तिम्रो डिक्लेरेटिभ छ, यो डिक्लेरेटिभको पनि डेफिनेसन हजुर
दाइ, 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 त्यो सबै कुरा इनहेरिट गर्ने भनेको त इनहेरिटेन्सको होइन र?
यस इनहेरिटेन्सकै हो, पोलिमर्फिजमको पनि त्यस्तै नै कन्सेप्ट हो समा बहिनी
ए हस् दाइ।
है। हामीले पछि डिस्टिङसन गर्छौँ, यो इनहेरिटेन्स र यो पोलिमर्फिजमको बारेमा डिस्टिङसन गर्छौँ पछाडि।
मैले त्यही भएर नै यहाँ छुट्टा छुट्टै लेखाइरहेको छु, तर म अहिले त्यो पार्ट अफ डिस्कसनमा जान चाहेन, छुट्टै एउटा डिटेल टपिक बन्छ। म त्यो छुट्टै हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा त्यो पढ्छौँ। अहिलेको लागि जस्ट के बुझ भने इनहेरिटेन्स र पोलिमर्फिजम भनेको अहिलेलाई सिमिलर बुझ, तर यहाँनिरको जुन डिस्टिङसन छ हामीले त्यति बेलामा चाहिँ डिस्कसन गर्छौँ। जस्ट अहिले डेफिनेसन याद गर्नुको लागि मात्रै मैले यति कुरा डिस्कसन बनाएको हो। यो के इन्क्याप्सुलेसन भनेको के हो भन्ने कुरा तिमीलाई कन्फ्युजन बनाउला भनेर यो तिमीले पढिसकेकै कुरा थियो। अनि यो पोलिमर्फिजमको बारेमा पनि हामी डिस्कसन गर्छौँ, no problem on that thing. अब डिक्लेरेटिभ भन्न बित्तिकै यहाँनिर के हुन्छ भने तिमीले कसरी गर्छौ भन्ने कुरा हुँदैन, यहाँ जसरी भए पनि हामीले तिमीले चाहिँ काम बनाउनु छ। यहाँ कसरी काम हुन्छ भन्ने कुरा हुँदैन, जसरी भए पनि काम बनाउनु छ। यो पनि डिटेलमा पढ्छौँ। डेफिनेसनको लागि पर्यो definition, we have programs that specify the desired result rather than how to get it. यो प्रोग्रामिङ चाहिँ कस्तो हुन्छ भन्दा तिमीले हामीले पढ्ने भनेको यहाँनिर प्रोलग भन्ने एउटा तिम्रो यो क्वेरी ल्याङ्ग्वेज भन्ने टाइपको हुन्छ क्या, त्यो वाला चाहिँ पढ्छौँ हाम्रो तिम्रो सिलेबसमा इन्क्लुड भएको कुरा त्यही हो। अनि यहाँ के हुन्छ भने तिम्रो डिजायर्ड रिजल्ट के हो त्यसलाई चाहिँ स्पेसिफाई गर्ने हो, कसरी गरिन्छ भन्ने कुरामा त्यति धेरै फोकस गर्दैन कि how to get it भन्ने कुरामा फोकस गर्दैन, what to do भन्ने कुरामा चाहिँ फोकस गर्छ है डिक्लेरेटिभ ल्याङ्ग्वेजले। जसरी पनि what to do भन्ने कुरा फोकस गर्ने, how to get it भन्ने कुरामा यसले फोकस गर्दैन। रिजल्ट आउँछ भन्ने कुरा भयो भने पुग्यो, तर how to get it भन्ने कुरामा डिक्लेरेटिभ ल्याङ्ग्वेजले फोकस गर्दैन। यहाँनिर फ्याक्ट्सको कुराहरू हुन्छ, रुल्सको कुराहरू हुन्छ, त्यो पनि हामीले पढ्छौँ इन यो आजको क्लासमा, भ्याइयो भने, नत्र भने भोलिको क्लासमा चाहिँ हामीले त्यो पढ्छौँ। अनि फर्स्टमा छ तिम्रो लो लेभल ल्याङ्ग्वेज। आज यही लो लेभल ल्याङ्ग्वेज चाहिँ हामीले स्टार्ट गरिहाल्छौँ। एनिवान कसैको च्याटमा केही आएको छ? यहाँनिर च्याटमा त टन्नै कुराहरू आएको रहेछ। One time A all right, okay, next पेजमा जाउँ। नेक्स्ट पेजमा starting with your low level language, low level language. अब यहाँनिर लो लेभल ल्याङ्ग्वेज भन्न बित्तिकै हाम्रो दिमागमा आउनु पर्ने कुरा एउटा मात्रै छ, that is your assembly language. Assembly language. यो एसेम्ब्ली ल्याङ्ग्वेजमा चाहिँ थोरै कुरा के सिकाउनु छ भने मैले फर्स्टमा त तिमीहरूलाई इन्स्ट्रक्सन सेट देखाइहाल्छु म। त्यहाँ अपकोड अपरान्ड एसकै पार्ट हो, तर अब तिमीहरूले अब बिर्सिसक्यो होला, बिर्सेन चाहिँ अब ए यहाँ छ त है, यस यहाँ क्वेसन नै छ। ल alright guys, the following table show the part of the instruction set. हेर है, यो इन्स्ट्रक्सन सेट तिमीलाई दिन्छ नै दिन्छ नै दिन्छ नै दिन्छ नै। यो इन्स्ट्रक्सन सेट चाहिँ तिमीले रिड आउट गरेर सबै काम गर्ने हो, इन्स्ट्रक्सन सेट दिन्छ। अब यो इन्स्ट्रक्सन सेटमा तिमीले बुझ्न पर्ने कुरा एउटा हुन्छ अपकोड, एउटा हुन्छ अपरान्ड एन्ड अर्को हुन्छ एक्सप्लेनेसन। अब अपकोड भन्ने बित्तिकै तिमीले सम्झिने इन्स्ट्रक्सन, इन्स्ट्रक्सन हो। अपकोडको तिमीलाई बुझ्नलाई सजिलो वे भनेको अपकोड is your instruction. के गर्ने भनेर जुन इन्स्ट्रक्सन आउँछ that is your opcode. यसको या ताजा भयो, यो त हुनैपर्छ बहिनी, यो त तिम्रो आउन आइदिन्छ, स्योर नै आउने क्वेसन हो, मेबी आइदिन सक्छ। प्रोग्रामिङ प्याराडाइमबाट जुन पनि आउन सक्छ। म चाहिँ के भन्छु भने तिम्रो नआओस्, यो एएसमै टेस्ट गरिसकेको कुरा किन ए2मा फेरि टेस्ट गर्नु, बरु अरू डिफ्रेन्ट कुराहरू पनि छ, तिम्रो ओओपी टेस्ट गरे पनि भयो। म राइट भन्न त म के के भन्छु, तर त्यो आउँदैन र हो, पढ्नै पर्छ। ल इन्स्ट्रक्सन, यो इन्स्ट्रक्सन भयो। अपकोड भने पछाडि चाहिँ यो भनेको डाटा हो, सुन है, डाटा अर भ्याल्यु हो। तिमीहरू अपकोड अपरान्ड भनेपछि झुक्किन्छौ। अपकोडलाई इन्स्ट्रक्सन सम्झ, अनि जुन इन्स्ट्रक्सन चाहिँ जुन चाहिँ डाटा र भ्याल्युमा चाहिँ पर्फर्म गर्ने हो that is your operand. अपरान्डमा के हुन्छ, अपकोड इन्स्ट्रक्सन चाहिँ पर्फर्म गर्ने हो। जस्तै एलडिएम भन्ने जुन इन्स्ट्रक्सन छ त्यो कुन कसमा पर्फर्म हुन्छ, यो वाला कि त डाटा हो or data or address. Data पनि हुन पायो, एड्रेस पनि हुन पायो, डाटा अर एड्रेस।
एड्रेस पनि हुन पायो। यो एड्रेसमा गएर जुन यो इन्स्ट्रक्सन एलडिएम इन्स्ट्रक्सन पर्फर्म गर्यो भने यो अपरेन्ड के भयो त? यो भयो जसमा चाहिँ इन्स्ट्रक्सन पर्फर्म गरिन्छ, that is your operand. अनि जुन चाहिँ इन्स्ट्रक्सन हो that is your opcode. That's all. Opcode र अपरेन्डको रियल डेफिनेसन पनि यही नै हो, तिमीहरूले यति बुझ्यो भने पुग्छ। अब यहाँनिर तिमीहरूले सबैले बुझ्न पर्ने कुरा के हुन्छ भन्दा यो एलडिएम र यो प्लस यतातिरको काम चाहिँ हो मेन बुझ्नुपर्ने। यो भनेको इमिडिएट एड्रेसिङ चाहिँ कसरी हुन्छ। इमिडिएट एड्रेसिङ भन्नुको मिनिङ डाइरेक्टली तिमीले एलडिएम ह्यासट्याग एन गर्यो भने, जस्तै एलडिएम ह्यासट्याग एन गर्यो भने अब भनिदिएको छ load the number N to the accumulator. अब एक्युमुलेटर भनेको तिम्रो टेम्पोररी मेमोरी हो। अब यो एक्युमुलेटरमा के हुन्छ, तिम्रो एन चाहिँ स्टोर गरिदियो, मतलब एलडिएम ह्यासट्याग 20 भयो भने एक्युमुलेटरमा 20 आएर बस्छ है। एक्युमुलेटरमा 20 आएर डाइरेक्टली 20 आएर बस्छ, यो एड्रेसमा यता कतै जाँदैन। अब यो एलडिडी छ, फेरि राम्रोसँग ध्यान दियो। अब तिमीहरूलाई सबै एएसकै मैले धेरै त म धेरै सिकाउँदैन, यहाँनिर तिमीलाई थाहा हुनपर्छ, केही केही इन्स्ट्रक्सन्सहरू सिकाइदिन्छु, अरू बाँकी हामीले यहाँनिर रिड गर्दै युज गर्दै गर्छौँ। एलडिडी भने पछाडि के गर्ने, डिरेक्ट एड्रेसिङ हो। Load the content of the location at the given address to accumulator. अब के भन्यो, यो भनेको एड्रेस हो, एलडिएमसँग आउने भनेको एड्रेस हो। एलडिडी 900 भयो भने के गर्ने, 900 भन्ने एड्रेसमा जाने, त्यहाँनिर let suppose 12 थियो भने त्यो 12लाई उठाएर चाहिँ यहाँ एक्युमुलेटरमा हालिदिने भनेको चाहिँ यो हो एलडिडीको मेन मिनिङ। अब एलडिआईको कुरा गर्नुपर्दा indirect addressing, the address to be used at the given address, load the content. यो भनेको सिम्पली यतातिरको तिमीले पढेर जे बुझ्यौ बुझ्यौ, तर मैले तिमीलाई बुझाइदिन पर्दा जुन तिम्रो एलडिआई 900 छ नि, एलडिआई let's चाहिँ 900मा जाऊ, 900मा गए पछाडि जुन 12 आउँछ नि त्यो 12 चाहिँ तिम्रो भ्याल्यु होइन, त्यो 12 फेरि के हो, एड्रेस हो। अब फेरि यो 12मा जुन भ्याल्यु छ त्यो भ्याल्यु चाहिँ उठाऊ। Let's चाहिँ 12 वाला एड्रेसमा चाहिँ 9 थियो भने अब के गर्न पर्यो, ए अब यहाँ एलडिआई त्यो लेख्यो भने पछाडि यहाँनिर एलडिआई 900 लेख्यो भने अब चाहिँ 9 चाहिँ लोड हुने भयो टु your accumulator. एलडिआईले के गर्छ, जान चाहिँ एड्रेसमा जाऊ, त्यो एड्रेसमा चाहिँ भ्याल्यु छैन, त्यो एड्रेसमा चाहिँ जुन भ्याल्यु हुनुपर्ने हो त्यसको एड्रेस छ, अब त्यो एड्रेसमा गयो भने चाहिँ रियल भ्याल्यु पाउँछौ भनेर एलडिआईले भन्छ र त्यहाँ गएर चाहिँ भ्याल्यु उठाउने हो। अब एलडिएक्स भनेको के हो भने इन्डेक्स्ड एड्रेसिङ। अब यसलाई पनि मैले तिमीहरूले यहाँनिर आफै रिड आउट गर्ने, तर हुन चाहिँ के हो भने तिम्रो जस्तै तिम्रो एलडिएक्समा चाहिँ एलडिएक्स मैले 900 गरेँ भने 900 भन्दा यो 900मा जानुभन्दा पहिले चाहिँ एउटा तिम्रो के हुन्छ भने इन्डेक्स रजिस्टर भन्ने हुन्छ। त्यो इन्डेक्स रजिस्टरमा let's चाहिँ आइएक्समा तिम्रो भ्याल्यु थियो 12 भने के गर भने 900मा जानुभन्दा अगाडि 900मा यो 12 भ्याल्यु एड गर, 912 भयो, यो नयाँ एड्रेस युज गरेर चाहिँ भ्याल्यु निकाल भनेर यो भयो न्यू एड्रेस। यो न्यू एड्रेस चाहिँ युज गर, त्यस पछाडि चाहिँ तिमी गएर चाहिँ त्यहाँबाट भ्याल्यु उठाऊ। न्यू एड्रेसमा चाहिँ जाऊ, न्यू एड्रेस जस्तै 912मा let suppose 30 थियो भने यो 30लाई चाहिँ लगेर तिमीले हालिदियौ तिम्रो एक्युमुलेटरमा है। यसरी काम हुन्छ एलडिएक्ससम्म। अब स्टोर एसटिओले भन्छ स्टोर गर, एलडिआर भनेको immediate addressing, load the number N to index register. यो इन्डेक्स रजिस्टर आइएक्समा चाहिँ यो एलडिआर भनेको यति चाहिँ लोड गर भनेर भन्छ। यो आइएक्स भनेको एउटा छुट्टै रजिस्टर हुन्छ तिम्रो इन्डेक्स रजिस्टर भन्नेमा चाहिँ राख भन्छ। अब एसटिएक्स छ, यो एडिडी छ, आइएनसी डिइसी। अब यो एडिडी भने पछाडि एड गर्ने, एडिडी एड्रेस पनि हुनसक्छ, एडिडी ह्यासट्याग एन पनि हुनसक्छ, bitwise and operation of the contents of accumulator with the operand. यो बिटवाइज एन्ड भन्ने पनि तिमीहरूले 9 यता पढिसक्यौ, एएसमा पढिसक्यौ, मेबी यहाँनिर त्यस्तो धेरै आउँदैन तिमीलाई। खासमा बिटवाइज चाहिँ के एलएसएलको कुराहरू आउँछ तिमीलाई, जुन चाहिँ त्यो लेफ्ट यो सिफ्ट भन्ने आउँछ, लेफ्ट सिफ्ट राइट सिफ्ट भन्ने कुरा चाहिँ आउने हो A2मा, अरू सबै एएसमा भइसकेको छ, त्यस्तो धेरै आएको मैले थाहा पाएको छैन भने अहिलेलाई चाहिँ मैले तिमीहरूलाई यहाँतिर टाउको दुखाउँदैन। अब यो जर छ, यो जरको कन्सेप्ट चाहिँ अलिकति डिटेलमा पढ्न पर्ने हुन्छ। यो जर ह्यासट्याग यो भनेको चाहिँ के हो भन्दा यो तिम्रो टुज कम्प्लिमेन्टमा चाहिँ जर युज गरिन्छ, द्याट्स चाहिँ मैले यो जर चाहिँ राम्रोसँग सिकाउँछु। हामीले एलएसएललाई सिक्न पर्छ, जरलाई सिक्न पर्छ, ओके। अनि यो इन्क्रिमेन्टको कुरा भइहाल्यो, यो अरू बाँकी कुरा चाहिँ हामीले सिक्दै गर्छौँ। ओके जी, अब यहाँनिरबाट चाहिँ मैले यो सब गार्बेजलाई चाहिँ क्लियर गरिदिन्छु, तिमीहरूले बुझिसक्यो होला। एनी प्रब्लम, मैले यहाँनिर जुन जुन अपकोड्सहरूको डिटेलिङ दिएँ त्यसमा कुनै प्रब्लम? क्विकली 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 गाइजहरू, लास्टै इनएक्टिभ भयो तिमीहरू। ल quickly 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 quickly.
No Dai. No problem.
नो प्रब्लम, ओके, बेस्ट भइहाल्यो उसो भए।
यसको नि याद आयो अहिले त झन्।
दाइ,
यो त आउनै पर्छ भाइ। हजुर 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 हजुर।
के भन्छ एक यो पास्ट पेपरहरू पो असाइन गर्नु भएको रहेछ त कोअर्डिनेटर सरले।
कहिले आज?
एक्जाम छ दाइ।
ओके, यो म भनिदिउँ टुको, म तिमीहरूलाई त्यतातिर लग्नै चाहेन। नाउ अब है, अब तिमीहरूलाई मैले यहाँनिर सिकाउनु पर्ने कुरा एसेम्ब्ली ल्याङ्ग्वेजमा चाहिँ के छ भने, पहिलो कुरा त तिमीहरूलाई मल्टिप्लिकेसन सिकाउनु पर्ने छ है। मल्टिप्लिकेसन सिकाउनु पर्ने छ तिम्रो इन your assembly language, जो चाहिँ तिम्रो कसरी मल्टिप्लिकेसन हुन्छ। मैले बुझेन समा बहिनी, यो के भनेको तिमीहरूले? ल ल सुन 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 सुन, अब चाहिँ यताउति टाइम वेस्ट म केही पनि गर्दैन। डाइरेक्टली मैले यहाँनिर तिमीहरूलाई सिकाउनु पर्ने कुरा चाहिँ आज के हो भने, मैले फर्स्टमा चाहिँ बाइनरी मल्टिप्लिकेसन चाहिँ सिकाउने हो र अर्को एउटा टुज कम्प्लिमेन्ट प्लस तिम्रो कसरी इन्क्रिमेन्ट हुन्छ तिम्रो बाइनरीमा एसेम्ब्ली ल्याङ्ग्वेजमा चाहिँ, अनि त्यो कसरी इन्क्रिमेन्टेसन गर्छौँ हामीले कुनै पनि भेरिएबललाई, त्यो कुरा सिकाएर चाहिँ मैले तिमीहरूलाई दुई तिनवटा पास्ट पेपर बनाउने हो एन्ड that's all है। फर्स्टमा त हामीले के गर्छौँ भने हामीले 8 बिट्स युज गर्छौँ, तिमीहरूलाई नर्मल्ली थाहा नै छ त्यो। हाम्रो फर्स्टमा 2 raise to power 0, 2 raise to power 1, 2 raise to power 2, 2 raise to power 3, 2 raise to power 4, 2 raise to power 4, 2 raise to power 5, 2 raise to power 6, 2 raise to power 6 and 2 raise to power 7। यति चाहिँ हामीले बिट्सहरू चाहिँ युज गर्ने हो। ल, अलराइट अलराइट, ओके। यो भयो तिम्रो 64, हामीले के भयो 68लाई चाहिँ रिप्रेजेन्टेसन गर्यौँ 8 बिटमा। अब है, अब एउटा कुरा तिमीले यदि तिमीहरूलाई याद छ भने पछाडि यहाँनिर के भइरहेको छ, यदि तिमीहरूले यस एउटा ट्रेन्ड नोटिस गर्न सक्छौ, एउटा ट्रेन्ड, त्यो ट्रेन्ड चाहिँ कस्तो हो भने तिम्रो यो जुन यो बिट छ नि, यो बिट चाहिँ आउट भइरहेछ कि यहाँबाट। If you guys can see over here, यहाँनिरबाट चाहिँ यो वाला बिट चाहिँ आउट गइरहेको छ। यो वाला बिट, यो वाला जुन यो लास्ट बिट थियो नि, यहाँ लेफ्ट मोस्ट बिट जुन थियो नि, यो लेफ्ट मोस्ट बिट चाहिँ आउट गइरहेको छ, हेर्न सक्छौ। लेफ्ट मोस्ट बिट चाहिँ आउट गयो, यो 0 यतापट्टि सिफ्ट भयो, यो 0 यतापट्टि सिफ्ट भयो। राम्रोसँग ट्रेन्डलाई हेर अनि मलाई यस र नोमा चाहिँ एन्सर देऊ। यो यतापट्टि गइरह, यो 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 प्लेसमा आयो, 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 यो रिमेनिङ ठाउँमा फेरि के नै बस्यो त, 0 नै आएर बस्यो।
जिरो बस्यो।
ओके, यो कुरा तिमीले यहाँ हेर्न सकिरहेको छौ।
हजुर, छ छ दाइ।
के अरे दाइ, आवाजै काट्यो, एकचोटि भन्नु त फेरि।
अब हेर त भाइ, यहाँ के भइरहेको छ भने एउटा ट्रेन्ड बनिरहेको छ क्या यहाँनिर। एउटा के चाहिँ ट्रेन्ड छ भने, एउटा के चाहिँ ट्रेन्ड छ भने हेर है, मैले फेरि तिमीलाई तिम्रो लागि एकपल्ट भनिदिएँ। यो जुन तिम्रो लेफ्ट मोस्ट बिट छ नि, 128 भनेको त लेफ्ट मोस्ट बिट हो नि।
हजुर दाइ।
यो लेफ्ट मोस्ट बिट चाहिँ तिम्रो left most bit is drop, सबसे लेफ्ट मोस्ट बिट। यसलाई अब ड्रप भइसके पछाडि के गर्यो, यो जुन एम्टी पोजिसन थियो त्यसमा यो 64 को बिट सर्यो, अनि 32 को 64मा आयो, 16 को 32मा आयो, 8 को 16मा आयो, 4 को 8मा आयो, 2 को 4मा आयो, 1 को 2मा आयो। र यो 1मा केही पनि थिएन, अब त सबै सिफ्ट गरिसक्यो भन्ने तिम्रो केही नभएको ठाउँमा चाहिँ 0 ल्याएर मैले राखिदिएँ। यो ट्रेन्ड तिमीले यहाँनिर तल नोटिस गर्न सक्छौ। जब मैले यो टाइम्स 2 गरेँ त्यति बेलामा यस्तो भयो, भयो कि भएन?
यस्तै।
यस भयो। अब मैले यही कुरालाई अर्को वेबाट लेख्छु भने मैले यसलाई एलएसएल ह्यासट्याग 1 गरेँ भने, एलएसएल ह्यासट्याग 1 गरेँ भने पछाडि मैले यही सेम कुरा पाउँछु कि पाउँदैन तिमीहरूले मलाई भन्न सक्छौ। एलएसएल भनेको लेफ्ट सिफ्ट।
हजुर दाइ, दा एलएसएल वाला फेरि भनिदिनु न।
ल हेर है, यो सबै कुरा लेफ्टतिर सिफ्ट भयो कि नै?
त्यो त बुझेँ।
यस, लेफ्टतिर सिफ्ट भयो। अब मैले त्यहाँ एलएसएल नलेखेर एउटा अर्को वर्ड लेख्छु। ल, मैले यसलाई लेफ्ट सिफ्ट लेखेँ, हेर किनकि लेफ्ट सिफ्ट भइरहेछ त्यही भएर लेफ्ट सिफ्ट लेखेँ। अनि लेफ्ट सिफ्ट हुँदाखेरि कतिवटा बिट ड्रप गर्यो?
एउटा बिट सबभन्दा लेफ्ट मोस्ट एउटा गर्यो नि त, हो कि होइन?
हो दाइ।
यस्तै।
यस्तो नो भने मैले यसलाई ह्यासट्याग 1 लेखेँ, लेफ्ट सिफ्ट ह्यासट्याग 1। किन एउटा बिट ड्रप गर्यो, एउटा बिट ड्रप गर्यो, लेफ्ट सिफ्ट ह्यासट्याग 1 गर्यो भने पछाडि एउटा बिट ड्रप गर्यो र के हुँदो रहेछ, मैले 2ले मल्टिप्लाई गर्न पर्यो भने, मैले 2ले मल्टिप्लाई गर्न पर्यो भने कुनै पनि नम्बरलाई मैले तिम्रो एसेम्ब्ली ल्याङ्ग्वेजमा जुन इन्स्ट्रक्सन लेख्छु त्यो चाहिँ मैले एलएसएल ह्यासट्याग 1 लेख्दा हुँदो रहेछ। यो लेफ्ट सिफ्टलाई तिमीले एलएसएल पनि भन्नु एलएसएल ह्यासट्याग 1।
ओके,
ल मैले यही कुरा मात्रै सिकाउन खोजेको तिमीलाई, कुरा बुझ्यौ?
बुझ्यो दाइ।
ल अब हेरौँ है,
अब हामीले अब जस्तो अब टुक्को सट्टा फोरले गर्नु पर्यो भने चाहिँ
ल हेरौँ टुको सट्टा फोरले मैले त्यही सिकाउन लागिरहेको थिएँ। अब हेरौँ, मल्टिप्लाई यो number by, let's multiply यो number by, let's multiply the num, let's multiply the num by 4ले multiply गर्यो भने the नमको भ्याल्यु फर्स्ट इनिसियल भ्याल्यु कति थियो, 34 टाइम्स 4 गर्यो भने 4 4 4 times 4 16, carry over 1, 4 3 12, 156,
156 हो दाइ।
156 हुन्छ राइट। अब यसलाई रिप्रेजेन्टेसन गरौँ, let's represent it. Oh my god, let's represent it. अनि एउटा प्याटर्न चाहिँ यहाँदेखि हामीले फाइन्ड गरेर मैले त्यो प्याटर्नलाई चाहिँ फाइनलाइज गरिदिन्छु। अब हेरौँ, फर्स्टमा मलाई 128 चाहिँ चाहिने नै भयो, 128 चाहिने नै भयो राइट, 128 चाहिने नै भयो, 128 एन्ड then after मलाई एउटा 128 चाहियो, अनि 8 चाहियो। 128 र 128 भनेको 136
4 चाहिन्छ दाइ। अनि
नै पुगिहाल्यो भाइ। 128 र 8 गऱ्यो भने 136 भएन र?
156 हो हाम्रो दाइ।
156 हो दाइ।
हामीलाई 136 चाहिएको कि 1
156। अब 16 र 4 पनि इन्क्लुड गर्नु न।
156 हो।
ए 3 4 4 4 16, क्यारी 1 3 4 12। ल अब त्यसो भए के के इन्क्लुड गर्न पर्यो त?
8, 16, 4 अनि 128
8 16 अर्को 8 16 4 4 3 12, carry over 1 3 12 13 हो हौ।
यति हो।
यहाँनिर यो क्यालकुलेसन नै रङ भएको छ, 136।
त्यही त क्यालकुलेसन चाहिँ रङ भएर रहेछ हौ।
अब चाहिँ ठिक छ ल, यही त, अनि नत्र भने प्याटर्न बन्दैन के। यो 1 भयो, यो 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 भयो।
ओके।
ल हेर, फर्स्टमा तिम्रो 1 कहाँ आइरहेको थियो? 1 कहाँ आइरहेको थियो तिम्रो? फर्स्टमा 1 32मा आइरहेको थियो है, 32मा आइरहेको थियो, हो कि होइन? 32मा आइरहेको थियो नि त। तिमीले 34 निकाल्ने बेलामा 32 वाला पोजिसनमा 1 आइरहेको थियो।
यस्तै।
अहिले यो 1 सिफ्ट भएर दुईवटा पोजिसन सिफ्ट भएर अगाडि गयो भन्नुको मिनिङ यो जेरो पनि ड्रप भयो, यो जेरो पनि ड्रप भयो, राइट? दुईवटा ड्रप भयो नि त। अब यसलाई लेख्न पर्यो भने के लेख्छौ? Left shift
LSL S2।
LSL has 2 है। ल यो चाहिँ तिम्रो अब मैले यहाँनिरदेखि के ट्रेन्ड फिक्स गरिदिन्छु भने तिम्रो एउटा फिक्स कुरा चाहिँ यहाँनिर मैले के गर्न मिल्छ भने, हजुर
दाइ, अनि हामीलाई त्यो जस्तो अहिले त हामीलाई माथिको नम्बर बिट हेरेर थाहा भयो नि त, त्यो दुई उता सर्यो। अब त्यो नै छैन भने चाहिँ कसरी थाहा पाउने त?
यो हामीसँग यो छैन भने यो हामीले जुन बिटवाला काम नै छ गरेनौँ, डाइरेक्टली गर्न पर्यो भने कसरी थाहा पाउने
अँ।
भने ठ्याक्कै प्याटर्न सेम हुन्छ भाइ। जस्तै 2ले मल्टिप्लाई गर्न पर्यो भने मैले तिमीलाई बनाइदिनु लागेको थिएँ एउटा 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 ठ्याक्कै मैले तिमीलाई एउटा रियल एप्लिकेसनको लागि मैले यहाँनिर एउटा कन्क्लुजन दिनै लागेको थिएँ। जस्तै तिमीले 2ले मल्टिप्लाई गर्न पर्यो भने you need to write 2 raise to power कति भयो भने 2 भन्छ त?
1।
2 रेज टु पावर 1 भयो भने 2 भन्छ, राइट? भने तिम्रो ह्यासट्याग कति आउने भयो? 1 आउने भयो। 2ले मल्टिप्लाई गर्न पर्यो भने के गर्नुपर्ने रहेछ? एलएसएल ह्यासट्याग 1। 4ले मल्टिप्लाई गर्न पर्यो भने के भन्यो हाम्रो ट्रेन्ड अनुसार? 2 को पावर कति भयो भने 4 भन्छ, 2 को पावर 2 भन्यो भने ह्यासट्याग 2 गर्न पर्यो।
ए, भन्दाखेरि पावर डिजिट हेर्ने रहेछ।
अर्को कुरा सुन, अब जस्तै यस पछाडि आउने कति हो? 2 2, अब 2 पछाडि कति आउने? 2 रेज टु पावर 3 आउने हो, राइट? अब तिमीले यहाँनिर गर्ने हो 2 raise to power hashtag 3 भने तिमीले के चाहिँ गर्न मिल्दैन भने पछाडि यहाँनिर मल्टिप्लिकेसन गर्ने बेलामा तिमीलाई के चाहिँ एकदमै प्रब्लम चाहिँ के छ भने तिमीले जुन पाए त्यही नम्बरले मल्टिप्लाई गर्न पर्दैन, मल्टिप्लाई गर्न पाउँदैनौ। हामीले 2 को पावर्स इन्क्लुड हुने मात्रै नम्बर्सहरूले मल्टिप्लाई गर्न मिल्छ कि, बुझ्यौ होइन?
यस दाइ।
2 को पावर्स इन्क्लुड हुनेले मात्र हामीले के गर्न मिल्यो त? मल्टिप्लाई गर्न मिल्यो। अल राइट, ओके। ल यहाँसम्म अब सबजनाले अब मैले एउटा जनरल फर्मुला लेखिदिए पनि हुन्छ, नलेखिदिए पनि तिमीले बुझिहाल्छौ, त्यही पनि मैले नोट्समा लेखिदिन्छु। नोटमा के लेखिदिन्छु भने you are only allowed to multiply by the number which comes under the power of 2. Power of 2 मा जति पनि नम्बर्स आउँछ त्यसले मात्रै मल्टिप्लाई गर्न मिल्यो। जस्तै 1 भयो, 2 भयो, 8 भयो, 16 भयो, त्यसले मल्टिप्लाई गर्ने बेला मात्रै हामीले यो काम गर्न सक्छौँ। अलराइट, अब कुनै प्रब्लम छ? एनी प्रब्लम? यहाँनिर हामीले जुन यो मल्टिप्लिकेसनमा हामीले गर्नुपर्ने थियो एलएसएल भन्ने कुरा चाहिँ युज गर्नुपर्छ भन्ने कुरा सबैजनाले बुझेको हो।
Yes, दाइ।
Yes, okay, quickly quickly quickly, yes or नोमा चाहिँ एन्सर दियो, यस अर नोमा एन्सर दियो, अनि म तिमीहरूलाई अर्को नेक्स्ट टेक्निक चाहिँ सिकाउँछु।
यस दाइ।
ओके, अब नेक्स्ट मैले दुईवटा तिमीलाई हजुर बुझ्यो है?
हुन्छ
ओके, अब मैले तिमीहरूलाई केही टेक्निक्सहरू चाहिँ सिकाउन पर्नेछ। Let me TECHNIQUES techniques. अब टेक्निक्समा के छ भने फर्स्टमा तिम्रो के छ भने फर्स्टमा इन्क्रिमेन्टिङ भेरिएबल, इन्क्रिमेन्टिङ अ भेरिएबल। अब हामीले कहाँ पढिरहेछौँ एसेम्ब्ली ल्याङ्ग्वेज। अब एसेम्ब्ली ल्याङ्ग्वेज पढिरहेको छौँ भने जस्तै मान काउन्ट भन्ने चाहिँ एउटा भेरिएबल थियो, काउन्ट भन्ने भेरिएबललाई चाहिँ तिमीले इन्क्रिमेन्ट गर्न पर्यो भने फर्स्टमा यो काउन्ट भन्ने भेरिएबललाई चाहिँ लोड गर इन your accumulator. अब मैले यहाँनिर एसिसी छुट्टै बनाउँछु। अब एलडिडी काउन्ट गर्यो भने पछाडि के भयो, यो काउन्टको भेरिएबलमा जे भ्याल्यु थियो, let's say यो काउन्टको भेरिएबलमा फर्स्टमा 0 थियो भने यहाँ 0 चाहिँ आइहाल्यो। अब यस पछाडि तिम्रो अर्को इन्स्ट्रक्सन हुन्छ, तिम्रो आइएनसी इन्क्रिमेन्ट कसलाई गर्न पर्यो भने एसिसीलाई चाहिँ इन्क्रिमेन्ट गर्न पर्यो। आइएनसी काउन्ट गर्ने होइन है, प्रोसिज्युरल वेबाट चाहिँ नसोच फेरि। जुन तिम्रो भ्याल्यु थियो यो लोड भयो, एक्युमुलेटरमा गयो, अनि एक्युमुलेटरलाई नै इन्क्रिमेन्ट गर्न पर्यो, एक्युमुलेटरलाई नै इन्क्रिमेन्ट गर्न पर्यो। एक्युमुलेटर भन्दा तिमीले डाइरेक्ट काउन्टलाई चाहिँ इन्क्रिमेन्ट गर्न पाउँदैनौ। अब के भयो, चाहिएको त कसलाई इन्क्रिमेन्ट हुन पर्ने हो, हुन पर्ने कुन चाहिँ भेरिएबल इन्क्रिमेन्ट हुन पर्ने, काउन्ट इन्क्रिमेन्ट हुन पर्ने हो कि होइन? Yes or no? Quickly quickly quickly, count increment हुन पर्ने, yes or no? Do it fast guys, do it fast.
Yes दाइ।
Count increment हुन पर्ने। यदि काउन्ट इन्क्रिमेन्ट हुन पर्ने हो भने पछाडि अब काउन्टमा चाहिँ यही भ्यालु लगेर, my bad, काउन्टमा चाहिँ यही भ्यालु लगेर स्टोर गरिदेऊ त एक्युमुलेटरको। अब एक्युमुलेटर 1 भइसक्यो, अब काउन्टमा, अब एक्युमुलेटरमा स्टोर कहाँ गरेँ मैले, फेरि स्टोर इन your count, count अब 1 भइसक्यो, भयो कि नै? ल भन, फर्स्टमा कति थियो? 0 थियो, इन्क्रिमेन्ट गर्न पर्ने थियो, 0 थियो। अब 0 तिमीले एक्युमुलेटरमा राख्यौ, अब यो 0 भयो 1। अब यही भ्यालुलाई तिमीले काउन्टमा लगेर राखिदियो भने पछाडि फेरि के भयो? इन्क्रिमेन्ट भयो, भेरिएबल इन्क्रिमेन्ट भयो। ल ठिक छ, ठिक छ, एनी प्रब्लम? यो भेरिएबल इन्क्रिमेन्टेसनमा कसैलाई केही प्रब्लम?
नो दाइ।
नो दाइ।
अलराइट, मैले जुन सेकेन्डवाला क्वेसन, मैले जुन सेकेन्डवाला तिमीहरूलाई टेक्निक सिकाउनु छ, त्यो टेक्निकको लागि चाहिँ अलिकति मैले तिमीहरूलाई पहिले एउटा कुरा मात्रै।
दाइ, यो भेरिएबल इन्क्रिमेन्टवाला भनिदिनु न मेरो। या
ओके, अहिले तिमीलाई करेक्टली आइरहेको छ, साउन्ड करेक्टली आइरहेको छ?
आइरहेछ दाइ अहिले, ठिक छ, ठिक छ।
ल सुन है, मेन अब्जेक्टिभ के हो भने काउन्टको भ्याल्युलाई 0बाट 1 बनाउने।
ल
काउन्टको भ्याल्यु फर्स्टमा 0 छ प्रतीक भाइ। मेन अब्जेक्टिभ के हो भने काउन्टको भ्याल्यु इनिसियली काउन्टको भ्याल्यु तिम्रो 0 छ, 0बाट 1 बनाउने using by writing your assembly line codes.
हजुर।
Assembly line code use गरेर तिमीले काउन्टको भ्याल्युलाई 0बाट 1 बनाउने मेन अब्जेक्टिभ हो तिम्रो है।
त्यो हो भने पछाडि फर्स्टमा के गर्न पर्यो, तिमीले यो काउन्टलाई चाहिँ लोड गरेर एक्युमुलेटरमा जति पनि तिम्रो इन्क्रिमेन्टेसनको काम, जति पनि तिमीले अर्थमेटिक काम गर्ने हो नि, त्यो सबै एक्युमुलेटरभित्र हुने हो के है।
हजुर।
भने फर्स्टमा एक्युमुलेटरमा ल्याएरै इन्क्रिमेन्टेसन, एडिसन, सब्ट्र्याक्सन सब एक्युमुलेटरभित्र हुन्छ र त्यो एक्युमुलेटरमै गएर स्टोर भएको हुन्छ।
ओके दाइ।
हामीलाई चाहियो काउन्टको भ्याल्युलाई न्यू काउन्ट भ्याल्यु के हुन पर्यो भने काउन्टको भ्याल्युलाई हामीले 1 बनाउनु छ युजिङ हाम्रो एसेम्ब्ली ल्याङ्ग्वेजको कोड्सहरू युज गरेर, एसेम्ब्ली लाइन्सको कोड्सहरू युज गरेर हामीलाई 1 बनाउनु छ। अब हेरौँ डाइरेक्टली के अरे हामीले काउन्ट इक्वल्स काउन्ट प्लस 1 गर्न त मिल्दैन, यो त तिम्रो एसेम्ब्ली ल्याङ्ग्वेज हो। भने फर्स्टमा लोड गर, काउन्टको भ्याल्युलाई लोड गर, लोड गरे पछाडि तिम्रो एक्युमुलेटरमा एलडिडी काउन्ट भनेको डाइरेक्ट एड्रेसिङ भयो। अब यो काउन्टमा जान्छ, काउन्टभित्रको भ्याल्युलाई उठाउँछ र 0 चाहिँ तिम्रो काउन्टभित्र छ, त्यो 0 चाहिँ आएर एक्युमुलेटरमा बस्यो, एक्युमुलेटरमा बस्यो है। अब इन्क्रिमेन्ट एक्युमुलेटर गर्यो भने, एक्युमुलेटर इन्क्रिमेन्ट गर्यो भने पछाडि यो इन्क्रिमेन्टले एक्युमुलेटरमा जे भ्याल्यु छ त्यसलाई +1 गर्छ, +1 गरेर 1 बनाइदिन्छ, 0 + 1 1 भयो।
बुझ्यो दाइ।
तर अब्जेक्टिभ अझै पनि फुलफिल भयो त, हामीले त काउन्टको भ्याल्युलाई पो 1 बनाउनु थियो, एक्युमुलेटरलाई होइन नि, हो कि नै भन त, एक्युमुलेटरलाई त होइन नि।
हो दाइ।
भने अब यो एक्युमुलेटरमा भ्याल्यु स्टोर भइसकेको छ भने हामीले अर्को टेक्निक लगाउन मिल्यो, एक्युमुलेटरकै भ्याल्युलाई हामीले स्टोर गरिदिन्छौँ। अब यो स्टोरले कोसँग काम गर्छ त, एक्युमुलेटरमा जे भ्याल्यु छ त्यसलाई चाहिँ यो एसटिओ पछाडि जुन तिमीले एड्रेस दिन्छौ त्यो एड्रेसमा चाहिँ गएर स्टोर गरिदिन्छ भने एसटिओले जुन एक्युमुलेटरको भ्याल्यु 1 थियो त्यो चाहिँ काउन्टमा आयो भने हाम्रो सक्सेसफुल्ली हामीले काउन्ट इन्क्रिमेन्टेसन गऱ्यौँ।
बुझ्यो।
गऱ्यौँ।
Yes.
Okay, प्रतीक कुनै प्रब्लम?
दाइ।
हजुर,
हाम्रो ऊ यो काउन्टर र प्रोग्राम काउन्टर भन्ने उयो हो कि फरक हो?
मलाई छैन दाइ।
प्रोग्राम काउन्टर तिमीले जुन रजिस्टर्समा पढिरहेको हुन्छौ तिम्रो इन एएस त्योवाला भनेको
पिसी के। अँ।
त्यो चाहिँ डिफ्रेन्ट कुरा हो भाइ, त्यो तिमीले रजिस्टर्समा पढिरहेको डिफ्रेन्ट हो, योवाला काउन्ट भनेको डिफ्रेन्ट हो। योवाला काउन्ट भनेको कोडमा काउन्टिङ गरिरहेको छौ तिमीले, कोडमा जस्तै तिमीले मानौ भवेल लेटर्सहरू काउन्ट गरिरहेछौ भने यसरी चाहिँ तिम्रो एसेम्ब्ली ल्याङ्ग्वेजमा काउन्टिङ हुने भयो। अनि यो चाहिँ तिम्रो कोड्समा काउन्टिङ हो, तिम्रो त्यो प्रोग्राम काउन्टर भनेको छुट्टै रजिस्टर हो फेरि है, त्यो छुट्टै हो,
हस् दाइ।
त्यतातिर रिलेट नगर अहिलेलाई। ल, अब मैले सेकेन्ड टेक्निक चाहिँ तिमीहरूलाई सिकाउनु पर्नेछ, that is your two's complement technique. हेर है, अब टुज कम्प्लिमेन्टको टेक्निक भनेको के हो तिमीलाई यदि if you remember it correctly, यदि मैले माइनस let's say -32 भयो भने मैले -34 छ अगाडिकै, मैले यहाँनिर मलाई कपी गर्न यो 68 यसलाई चाहिँ कपी गरेँ। टुज कम्प्लिमेन्ट कति बेला गर्ने? जब नम्बर नेगेटिभ हुन्छ, राइट? नेगेटिभ नम्बरलाई बाइनरीमा कन्भर्जन गर्न पर्दा टुज कम्प्लिमेन्ट गर्छौ। अलराइट, टुज कम्प्लिमेन्ट भनेको नेगेटिभ नम्बरलाई बाइनरीमा कन्भर्जन गर्ने हो। Let's see अब त्यो चाहिँ कसरी हुन्छ। अहिले भनेको नेगेटिभ, यो भनेको नेगेटिभ हामीले 68लाई चाहिँ रिप्रेजेन्ट गर्न खोजिरहेको छौँ इन your binary format है। बाइनरी फर्मेटमा चाहिँ हामीले के गर्न खोजिरहेको छौँ, नेगेटिभ 68लाई चाहिँ के गर्न खोजिरहेको छौँ, हामीले नेगेटिभ 68लाई रिप्रेजेन्ट गर्न खोजिरहेको छौँ। यो हो भने यहाँसम्म त पहिले 68लाई नेगेटिभ साइन हटाएर के गर्छौ, नेगेटिभ साइन हटाएर तिमीले यहाँनिर के गर्ने हो त, नेगेटिभ साइन हटाएर तिमीले यसलाई पहिले बाइनरीमा रिप्रेजेन्ट गर्छौ। त्यस पछाडि के गर्छौ, फ्लिप गर्छौ, 0लाई 1, 1लाई 0 बनाउँछौ, 1 1 1 0 1 1। आफ्टर that के गर्छौ, +1 गर्छौ। ध्यान दिने, अहिले मैले यही कुरा माथि तिमीलाई एसेम्ब्ली ल्याङ्ग्वेजमा चाहिँ लेखेर चाहिँ रिलेट गराउने हो, त्यही भएर यो कुरा चाहिँ यहाँनिर ध्यान देऊ। अलराइट, ओके, यहाँनिर हेर +1, लास्टमा +1 पनि गर्नुपर्छ, add 1, right, add 1, add 1, ADD add 1, add 1 पनि गर्यो। एड 1 गरिसके पछाडि यो अब तिम्रो जुन फाइनल भ्याल्यु आउँछ यो टुज कम्प्लिमेन्ट फर्म हो र नेगेटिभ हाम्रो 68 चाहिँ रिप्रेजेन्टेसन भयो। यो 1 1 भनेको 1 1 0, 1 यता 1 यता आयो, 1 1 0, all right, oh my bad, 1 1 0, 1 यता आयो, 1 1 0 1, 1 1 1 1 0 1। यो चाहिँ के भयो तिम्रो रिप्रेजेन्टेसन भयो in your binary -68लाई चाहिँ यहाँनिर हामीले यसरी रिप्रेजेन्ट गऱ्यौँ। कसैलाई केही प्रब्लम छ त यहाँनिर मैले -68लाई कसरी रिप्रेजेन्ट गरेँ भन्ने कुरामा?
छैन त।
नो दाइ।
ल छैन है। अब हेर है, यहाँनिर मैले चाहिँ के गर्छु भने तिम्रो एउटा काम चाहिँ गर्छु। के काम गर्छु भने यदि मैले तिमीलाई यस्तो काम गर्न लगाएँ, यो काम गर्न लगाएँ, फर्स्टमा तिम्रो यो थियो है, ल ल ल ल यस्तो गरौँ न, 1 जर 0 जर 1 भनेको कति हुन्छ? जरको तिमीलाई अब तिमीले पक्कै पनि अब पढिसक्यौ, 1 0 जर, जरले कसरी काम गर्छ भन्ने तिमीलाई प्रिन्सिपल त थाहा होला। 0 जर 1 गऱ्यो भने पछाडि कति आउँछ? 0 जर 1 गऱ्यो भने कति आउँछ?
वान आउँछ।
1 आउँछ। 1 जर 1 गऱ्यो भने के आउँछ?
जेरो आउँछ।
0 आउँछ। Can I say यहाँनिर मैले एउटा सानो नोट लेख्छु, नोट लेखेँ, XOR is used to inverse a bit। यो लेख्दा तिमीहरूलाई केही प्रब्लम हुन्छ? 0 थियो, मैले 0लाई जर गरिदिए पछाडि 1 भयो भन्न मिल्यो।
हुँदैन।
1 थियो, 1लाई फेरि जर गरिदिए पछाडि 0 भयो भने इन्भर्स गर्न मिल्छ भनेर भन्न मिल्यो कि नै? मैले
दाइ, अनि वान जर जेरो गर्नुभयो भने त फेरि वान हुन्छ नि त।
1 जर 0, 1 जर 0,
0 जर 1 अनि 1 जर 0 भने उही त हो नि।
त्यही, अनि इन्भर्स भन्न मिलेन नि त, वान त वानै भयो।
रुक रुक, तिम्रो फेरि भन समा बहिनी।
वान जर जेरो भनेको वान हो नि त, अनि इन्भर्स वानको जर इन्भर्स त भएन नि त।
ए रुक रुक रुक, हामीले यहाँनिर मैले तिमीहरूलाई यो कुरा मेन्सन गर्दै थिएँ। हामीले 1 जुन बिट छ त्यो बिटलाई जर गर्ने हो विथ 1, विथ 1, 1ले मात्रै, जुन बिट छ त्यसलाई 1ले मात्रै, 1ले मात्रै
वानले मात्रै। ए ओके।
है। XOR is use to inverse the bit. यो चाहिँ मैले लेख्न पाएँ नि, यो लेख्न पाइयो कि पाइएन? 1 हुन्छ, पछाडि त 1 नै युज गर्ने, पछाडि 1 नै युज गर्ने हो, तर जुन बिट हुन्छ त्यसलाई मैले जर गरेँ भने पछाडि इन्भर्स पाउँदो रहेछु कि नै, त्यति भन्न खोजेको।
यस दाइ। यस दाइ, पाउँछ।
तिमीले भनेको कुरा त एक्ज्याक्टली ट्रु हो। 1 जर, तिमीले के भनेको थियो अरे? 1 जर 0, 0 हुँदाखेरि पनि 1 पाउँछौ, इन्भर्स त भएन हो। त्यो होइन, तिमीले यहाँनिर युज गर्ने भनेको त 1 नै युज गर्ने हो। जस्तै 1 जर 1 गऱ्यो भने इन्भर्स पाइन्छ है। यो कुरा चाहिँ हो। गर्ने चाहिँ तिमीले 1ले हो, र जरले चाहिँ युज केसको लागि भयो? बिटलाई इन्भर्स गर्नको लागि तिम्रो जर युज भयो। यो कुरा चाहिँ मेन मैले भन्न खोजेको है।
ओके दाइ।
अब मैले यही टेक्निक युज गरेर let's say मसँग जुन नम्बर थियो, जुन नम थियो, यो नम्बर हाम्रो नम्बर जुन यो नम्बर थियो, यो नम्बरलाई चाहिँ मैले हेर है, नम्बर हाम्रो अहिले कति छ? -68 छ। यसलाई टुज कम्प्लिमेन्टमा चाहिँ मैले स्टोर गर्न पर्यो using your assembly lines of code. Like मैले के गर्छु, फर्स्टमा लोड गर्छु इन your accumulator. राम्रोसँग ध्यान देऊ, लोड गर्छु मैले तिम्रो एक्युमुलेटरमा, अनि मैले तिम्रो जर गरिदिन्छु। लोड गरिसके पछाडि मैले जर गरिदिन्छु। त्यसको लागि मैले छुट्टै एउटा सानो भेरिएबल बनाएँ, यहाँनिर छुट्टै एउटा भेरिएबल बनाएँ जुन चाहिँ 8 कम्प्लिमेन्ट भेरिएबल हो। 8 कम्प्लिमेन्ट यसले 1लाई चाहिँ स्टोर गरिरहेको छ यिनीहरू बाइनरी फर्म 1 2 3 4 5 6 7 8। यसरी मास्क भन्ने चाहिँ मैले के गरेँ भन्दा 8 कम्प्लिमेन्ट नम्बरको, my bad, 8 बिट्सको चाहिँ 1 1 1 वाला बाइनरी नम्बर चाहिँ बनाएँ। ठिक छ। ल अब मैले जर गरिदिन्छु युजिङ your mask. यो अगाडि बी भनेको तिमीहरूले यो रिप्रेजेन्टेसन बुझ्छौ नि, मैले त्यो अब एएसमा पढेको भनेर यहाँनिर मैले इन्क्लुड गरेन।
यस दाइ।
अगाडि बी भयो भने तिम्रो के हो? This is your binary. यो कुरा चाहिँ तिमीहरूले बुझ्न पर्यो। अगाडि बी भनेको बाइनरी हो। त्यसरी डिफ्रेन्ट कुरा छ, तिमीहरूले एएसमा हेऱ्यौ भने पछाडि त्यो मैले तिमीहरूलाई भोलि देखाइदिन्छु पनि। आज हामी क्वेसन सल्भ गरौँ।
हिजो आएको थियो होइन दाइ टेस्टमा यही बी भएको एउटा?
गरे जस्तो लागिरहेछ।
आयो होला, मैले तिमीहरूको टेस्ट हेर्नै भएको छैन है। ल अब हेर, यो जर गरिसके पछाडि यहाँनिर अब आऊ है, यो एड, यो तिमीहरूलाई यो त ट्रेडिसनल वे तिमीलाई यो थाहा छँदैछ, हामीले त्यो वेबाट गर्छौँ, अनि तिमीले एएसमा पनि पढेको। अब मैले यहाँनिर जर गर्छु है। अब जर गरिसके पछाडि हेर्नु है, जर गर्छु मैले 1 1 1 1 1 1 1 1 राखेर मैले जर गर्छु। अनि अलिकति तलपट्टि ल्याइदिएँ यसलाई मैले, के हुन्छ तिमीहरूले आफै भन्न सकिहाल्छौ। ल मैले यसलाई जर गरिरहेको छु, जर गरिरहेको छु मैले कसको र कसको, यो दुईवटा बिटको जर गरिरहेको छु। 1 0 को 1 0 गऱ्यो भने 1, 1 0 गऱ्यो भने 1, 1 1 गऱ्यो भने 0, 1 0 1 गऱ्यो भने 1, 1 गऱ्यो भने 1, 1 0 गऱ्यो भने 1, 1 0 गऱ्यो भने 0, 1 गऱ्यो भने 1, 1 1 गऱ्यो भने 0, 1 0 गऱ्यो भने 1 0 गऱ्यो भने my bad 1। अब एकैछिन यो बिचको कुरालाई चाहिँ स्किप गरिदिउँ, यो बिचको कुरालाई चाहिँ एकैछिनको लागि स्किप गर, यसलाई हेर्दै नहेरौँ है। Let's do it this way. यो बिचकोलाई हेर्दै नहेरेर अब हेर त ठ्याक्कै इन्भर्स भयो कि भएन, ठ्याक्कै इन्भर्स भयो कि भएन, 1 को 0 को 1, 1 को 0 भयो कि भएन?
यस्तै।
यस। अब बाँकी काम के मात्रै भयो? अब यो सबै फेरि कहाँ हुन्छ? यो जर गरिसके पछाडि कहाँ स्टोर भयो? यो जर गरिसके पछाडि स्टोर कहाँ भयो? जर गरिसके पछाडि यो सबै काम केसमा हुन्छ भनेको छु मैले? एक्युमुलेटर, एक्युमुलेटरमा भइरहेको छ हो। अब यो एक्युमुलेटरमा अब के भइसक्यो? यो एक्युमुलेटरमा अब तिम्रो आइसक्यो 1 0 1 1 1 0 1 1, 1 0 1 1 1 0 1 1 आइसक्यो, राइट? अब के गर्न पर्ने काम? अब टुज कम्प्लिमेन्टमा लैजानलाई एकपल्ट इन्भर्स भयो, त्यस पछाडि के गर्ने? इन्क्रिमेन्ट गर्ने हो। आइएनसी एसिसी लेखिदिएपछि भयो, टुज कम्प्लिमेन्टमा गयो, टुज कम्प्लिमेन्टमा गयो।
यस।
अब मानौ जहाँनिर स्टोर गर्न पर्ने थियो, let's say तिम्रो स्टोर गर्न पर्ने थियो अर्को कुनै भेरिएबलमा भने एसटिओ न्यू नम्बरमा मैले स्टोर गरिदिएँ भने पुगिहाल्यो। ल यो कन्सेप्ट बुझ्यौ कि नै? टुज कम्प्लिमेन्टमा कसरी चेन्ज हुँदो रहेछ इन your assembly language, यो कन्सेप्ट बुझ्यौ कि बुझेनौ? यति कुरा भन मलाई।
यस्तै।
यस्तै।
Okay, all right, so far so good.
एलडिडीले number load गर्यो, एक्सोरले इन्भर्स गर्यो, आइएनसी भनेको।